हामीले हाम्रो यस संस्थालाई विकास र संस्थाकोलाई दिगो राख्नको लागि हामीले आज यस गलेश्वर धाममा 15औँ वार्षिक साधारण सभा तथा पाँचौँ अधिवेशन गर्न गइरहेका छौँ। यस समयमा यस संस्थाको संस्थापक अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद एवं सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै म कोषाध्यक्षको नाताले मेरो कोषाध्यक्षको प्रतिवेदन भन्न गइरहेको छु। कृपया सम्पूर्णले ध्यान दिएर सुनिदिनु होला। आर्थिक वर्ष 2081/82 को संस्थाको हालसम्मको आर्थिक विवरण यस प्रकार रहेको छ। कुल आम्दानी 1,69,905 कुल आम्दानी है हाम्रो यो चाहिँ। हाम्रो यो 2081/82 मा चाहिँ हाम्रो खासै कारोबार चाहिँ खासै भएको छैन, तैपनि मैले थोरै भए पनि सुनाउनु पर्ने हुन्छ। अनि यसमा चाहिँ कुल आम्दानी मध्ये हाम्रो एकमा चाहिँ स्वागत तथा सदस्य नवीकरण 1,13,790 रुपियाँ रहेको छ। यो स्वागत खर्च भनेको हाम्रो गलेश्वरवासी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण विदेश जानुभएर आउँदाखेरि हामीले उहाँहरूलाई स्वागत गर्ने गरेका छौँ। किनभने स्वागत गरेर आर्थिक सङ्कलन गर्ने गरेका छौँ। किनभने हामीलाई जुनसुकै कार्यक्रम चलाउनको लागि पनि हामीलाई आर्थिकको आवश्यक पर्ने भएको हुनाले हामीले चाहिँ उहाँहरूलाई स्वागत गरेर आर्थिक सङ्कलन गर्ने गरेका हौँ। उहाँहरूको आर्थिक सहयोगले चाहिँ हामीलाई धेरै टेवा पुगेको छ। उहाँहरूलाई चाहिँ हाम्रो गलेश्वरधाम आमा समूहको तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। अनि दुईमा चाहिँ अन्य आम्दानीहरू 46,600, तिनमा चाहिँ ब्याज आम्दानी 5,625 रुपियाँ, अनि शङ्खको आम्दानीहरू 2,890 रुपियाँ। यो शङ्खको आम्दानी भनेको हामीले हाम्रो गलेश्वरवासीहरू चाहिँ कुनै कारणले उभिँदै जानुहुन्छ, उहाँहरूको चाहिँ हामीले शङ्ख लैजानुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो शङ्खमा 200-400 1-200 उहाँहरूले हालिदिनुहुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ त्यो शङ्खमालाई चाहिँ हाम्रो गलेश्वर धाम आमा समूहमा चाहिँ सङ्कलन गर्ने गरेका छौँ। त्यसैले शङ्खको सङ्कलन आम्दानी चाहिँ 2,890 रुपियाँ। र कुल खर्चको हामीले म चाहिँ कुल खर्चको विवरण भन्न गइरहेको छु। मसलन्दर खर्चहरू 25,200, भगवती मन्दिर पूजाहरू 3,500, सहयोग खर्चहरू 5,500, कार्यक्रम खर्चहरू 19,600। यसै गरी भाडा खरिद रु 16,000, लेखा परीक्षण खर्चहरू 5,000, तीज कार्यक्रम खर्चहरू 36,060, रङ रोगन खर्चहरू 24,408 रुपियाँ, साधारण सभा खर्चहरू 9,100, यातायात खर्चहरू 7,500, विविध खर्चहरू 1,944 रुपियाँ, जम्मा खर्चहरू 1,53,614 रुपियाँ। हाम्रो चाहिँ यो आर्थिक वर्ष 81/82 मा चाहिँ आम्दानी भन्दा चाहिँ खर्च चाहिँ अलिक बढी भएको छ। र ब्याङ्क तथा सहकारीमा रहेको मौजात रकम भन्न चाहन्छु म। गलेश्वर शिवालय सहकारी संस्था असार मसान्तसम्मको चल्ती खाताको मौजातहरू 3,78,982 रुपियाँ 85 पैसा रहेको छ र मुद्दती खातामा रु 4 लाख। यसै गरी गरिमा विकास ब्याङ्कमा रु 24,408 रुपियाँ, नेपाल ब्याङ्क लिमिटेडमा रु 3,000 गरी जम्मा ब्याङ्कमा रहेको रकम रु 8,06,390.85 पैसा रहेको जानकारी गराउन चाहन्छु सम्पूर्णलाई। अनि यसै गरी यो सम्पूर्ण हाम्रो गलेश्वरवासी दाजुभाइ, सम्पूर्ण दाजुभाइ, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीलाई यो गलेश्वर धामलाई यसरी सहयोग रकमसहित विभिन्न तरिकाले हामीलाई सहयोग गर्नुभएको छ। हामी चाहिँ धेरै खुसी छौँ। यसरी नै उहाँहरूले हौसला यसरी के अरे साथ सहयोग दिएर अब आउने अधिवेशन, नयाँ अधिवेशन चयन हुँदैछ, उहाँहरूको फेरि पनि यस्तै खाँचो सहयोग र साथ सहयोग खाँचो छ भन्दै यसरी फेरि पनि सहयोग गर्नुहुनेछ भन्दै मेरो यो छोटो मन्तव्य केही व्यक्त गर्न चाहन्छु। गल्ती भए क्षमा दिनुहोला। जय गलेश्वर बाबा, जय गलेश्वरधाम आमा समूह, जय खानेपानी संस्था। धन्यवाद।
धन्यवाद संस्थाका कोषाध्यक्ष श्री मनु पुन फगामीज्यूलाई।